2062 सालमा। अरू सङ्गठनमा बैठकमा गएँ भने, अरू मोर्चाको जातीय मोर्चाको बैठकमा गएँ भने म अर्कै कुनै नयाँ मोर्चा नयाँ समुदायमा गएको अनुभूति हुन्छ मलाई। तर मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको बैठकमा आयो भने म माओवादी पार्टीको बैठकमा छु भन्ने मलाई अनुभूति हुन्छ भनेर अपनत्व लिनुभएको थियो 62 सालमा। हामीले त्यतिखेर जनसरकार घोषणा गरिसकेका थियौँ। जनसरकार घोषणामा सन्तोष बुढा मगर आधार क्षेत्र मगरा स्वायत्त गणतन्त्रको चाहिँ सरकार प्रमुख हुनुहुन्थ्यो। त्यो सरकारको मुख्य सचिवमा म आफै थिएँ। त्यो बेला साँच्चै कुरा गर्नुहुन्छ भने मगर राष्ट्रिय मुक्ति मोर्चा नेपाल भनेको एउटा शक्तिशाली मोर्चा थियो। मगरा स्वायत्त गणराज्यको एउटा राजनीतिक कमिसारको काम गर्थ्यो। किराँत स्वायत्त गणराज्यको चाहिँ किराँत स्वायत्त सरकारको राजनीतिक कमिसारको रूपमा चाहिँ किराँत राष्ट्रिय मुक्ति मोर्चाले काम गर्थ्यो। तामसालिङ सरकारको चाहिँ राजनीतिक कमिसारको रूपमा चाहिँ तामसालिङ तामाङ राष्ट्रिय मुक्ति मोर्चाले काम गर्थ्यो। एवं प्रकारले सबै जातीय मोर्चाहरूले आफ्नो सरकारको राजनीतिक कमिसारको काम गर्थे त्यो जनयुद्धकालमा। त्यो बेला मोर्चा अपमान जस्तो थिएन। त्यो बेला वीरमानजीले भनेको जस्तो यस्तो अनुभूति गर्नुपर्ने अवस्थै थिएन। साँच्चै भन्ने हो भने हामी 80% भूगोल हामीले जितिसकेको, अन्तर्राष्ट्रिय जगतले संयुक्त राष्ट्र सङ्घले समेत 80% भूगोल माओवादी विद्रोहीको हातमा छ भनेर उसले समेत पनि संश्लेषण गरिसकेको अवस्थामा साँच्चै भने त्यो बेला चाहिँ पूर्वमा राई लिम्बूहरू, पश्चिममा गुरुङ मगरहरू, मध्यमा तामाङ नेवारहरू, तराईमा थारू मधेसीहरू, टोटलमा हेर्दाखेरि आदिवासी जनजातिहरूले नै यो टोटल चाहिँ नेपाल कमान्ड गरेको जस्तो हुने त्यस्तो थियो। तर मुलुक विस्तृत शान्ति प्रक्रियामा आइसकेपछि हामी अलिक फरक राजनीतिक स्टेजबाट अगाडि बढ्यौँ। फरक राजनीतिक स्टेजबाट अगाडि बढ्दा हामीले सबैलाई समेटेर जानुपर्ने भयो र हामीले जबसम्म मोर्चाहरूलाई अलि त्यति महत्त्व, त्यति ध्यान दिन पार्टीले चाहिँ चाहेर पनि सक्ने स्थिति सिर्जना भएन। किनकि हामी सिधा सिधा निर्वाचनमा जाने, सिधा सिधा चुनावमा जाने, सिधा सिधा सरकारमा जाने, सिधा सिधा चुनाव जित्ने वातावरण बनाउने, चुनाव जसले जित्छ त्यही मान्छेलाई चुनाव पार्टीमा ल्याउने, जुन ठाउँमा जसले पैसा खर्च गर्न सक्छ त्यो ठाउँमा त्यही उम्मेदवार बनाइदिने, त्याग तपस्या बलिदान भएका तर खर्च वर्च नभएका, हिसाब किताब पुरा गर्न नसक्ने बिचरा साथीहरूले टिकट नपाउने यो अवस्था सिर्जना हुँदै हुँदै आयो। यो कुनै हाम्रो दलको पार्टीको नियतको कुरा थिएन। अहिले भर्खरै हाम्रो धेरै मार्मिक विषयहरू पनि वीरमानजीले राख्नु भएको छ। मगरा कलाकार कहाँ गए? हो, हामीले पठाएका थियौँ बेल्जियममा मगरात कलाकार, हामी सन्तोष बुढामगर हामी सबैले पठाएको थियौँ त्यहाँ। त्यो बेला मोर्चाको नेतृत्वमा हामी थियौँ, हामीले नै पठाएका थियौँ त्यहाँ। म आफै हङकङमा गएर मगर मोर्चाको बारेमा त्यहाँ सम्मेलनमा हामी सर, हामी सुरेश आले सर, हामी गएर हामी चाहिँ भव्यतापूर्वक हङकङमा मगर राष्ट्रिय मुक्ति मोर्चाकै सम्मेलन गरेका थियौँ। त्यहाँको चिनको प्रतिनिधि, त्यहाँको प्रदेशको चाहिँ एउटा विधायक प्रमुखसँग पनि हामीले सभामुखसँग हामीले भेटेका थियौँ। यसरी हेर्दा मगर राष्ट्रिय मुक्ति मोर्चा भनेको अन्तर्राष्ट्रिय मोर्चा जस्तो थियो त्यतिखेर चाहिँ। तर परिवेश बदलियो, परिस्थिति बदलियो, टोटल पार्टीले कमान्ड गर्ने, टोटल पार्टीले चाहिँ हेर्ने भइसकेपछि अहिले हामी कहीँ न कहीँ भातृ सङ्गठनहरू कतै न कतै रूपमा हामी कमजोर छौँ। यो कुरा चाहिँ हामीले सबैले फिल गरेका छौँ। तर यसको मतलब यो होइन कि हामीले चाहिँ समय र परिस्थिति अनुसार हाम्रो आफूले आफूलाई रूपान्तरण गर्नुपर्छ। अलिकति समय र परिस्थिति अनुसार हामीले आफूले आफूलाई रूपान्तरण गर्न सकेनौँ भने गाह्रो हुन्छ। हामीले आफूले आफूलाई रूपान्तरण गर्न नसक्दा हामी आफै अप्ठ्यारोमा पर्छौँ, किनकि समय कति अगाडि गइसक्यो, हाम्रो सोच कति पछाडि छ होइन। भने यो खालको चाहिँ सोचमा अलिकति समय अगाडि बढिसक्ने र हाम्रो सोचको गति पछाडि भइसक्ने, हाम्रो समयको गति र हाम्रो सोचको गतिमा अन्तर्विरोध पैदा हुने, यस कारणले गर्दा हामी अल्मलिया छौँ। अहिले हामी सबै प्रदेशमा प्रदेश सभा सदस्यहरू मगरहरू हिसाब किताब गरेको अस्ति कति भयो गणेशजी? हामीले प्रदेश सभा मान्ने मगरहरू कति हुनुहुन्छ भनेर हिसाब गरेको एकमा एउटै, दुईमा एउटै, तिनमा एउटै, अनि चाहिँ चारमा तिनवटा कति, अनि चाहिँ पाँचमा पाँचवटा चाहिँ पाँचजना कि छजना, अनि छमा एकै, सातमा निल।
हेर्दै जाँदा त मगर सांसदै छैन। यसरी हेर्दा हाम्रो कम्युनल डेटा हेर्दाखेरि चाहिँ हामी यस्तो भेटायौँ। अनि प्रतिनिधि सभामा कति छन् यसो हेरेको सङ्घीय संसदमा पनि खासै त्यति चाहिँ मनज्ञ चित्त बुझाउने जस्तो देखिएन। अहिले तथ्याङ्क हेर्दाखेरि 18,87,733 हाम्रो मगरको जनसङ्ख्या छ 2068 को तथ्याङ्क अनुसार। अहिले त 10 वर्षको ग्यापमा घट्यो कि बढ्यो? मैले सुरेश आले सरलाई सोधेँ, मगरहरू 10 वर्षमा घट्यो कि बढे सर भन्दा उहाँले पनि अलि अल्मलै हुनुभयो। मतलब हामीहरू घट्यो कि बढ्यो? परिवार नियोजनको कारणले गाउँ गाउँमा बच्चा कम गराउने भन्ने, हामी सहरी कारणले गर्दाखेरि युरोप जाने, उतै जाने, विकसित मुलुकमा जाने, मगरहरू सबै बाहिरिने, यो समस्याले गर्दा सायद मगरहरू बढेको छ जस्तो मलाई लाग्दैन। यसैको सेरफेरै छ मगरहरू, धेरै बढेको छैन। अर्को कुरा, मगरहरू हाम्रो डिन साहब यहीँ हुनुहुन्छ, हामीले चाहिँ शैक्षिक क्षेत्रमा मगरको प्रगति देखिएन, कम देखियो। अर्को राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा मगरको उपस्थिति देखिएन। प्रशासनिक हिसाबले भन्नुहुन्छ भने हाम्रो सिडिओ, मगर सिडिओ निकै औलामा गन्ने हुन्छ। 77 जिल्लामा 7 जना मगर सिडिओ पनि छैनन्, हामीले बनाउन सकेका छैनौँ। तथ्याङ्क हेर्नुहुन्छ भने त्यस्तो छैन। अहिले चाहिँ मन्त्रालयको सचिव हेर्नुहुन्छ भने हाम्रो मगर मन्त्रालयमा सिडिओ कुनै पनि मन्त्रालयमा सचिव मगर छैनन्। कस्तै हुन्छ यो? कस्तो समस्या हो यो? यो पार्टीको समस्या हो? यो पार्टीले सिडिओ बनाइदिने हो र? पार्टीले न्यायाधीश बनाइदिने हो र? पार्टीले प्रोफेसर बनाइदिने हो र? त्यो होइन नि त। त्यो हाम्रो आफ्नो मगर समुदायबाट जन्मेर आउने कुरा हो त्यो। त्यसकारण हामी प्रशासनिक क्षेत्रमा यति जटिल छ अहिले चाहिँ प्रशासनिक क्षेत्रमा। अहिले पछिल्लो पुस्ताहरूले केही हदसम्म उच्च शिक्षा हासिल गर्नु भएको छ, तर प्रशासनिक क्षेत्रमा धेरै छैन। एनजिओमा लाग्ने होइन, अनि चाहिँ एनजिओ आइएनजिओ चलाउने, त्यतातिर डिग्री गरेकाहरू त्यतातिर लाग्ने। यसो भनिरहँदा सिंगाली सरलाई मैले अप्ठ्यारो नमान्नु होला, भर्खर पिएचडी गर्नुभएको छ, बधाई छ उहाँलाई। मतलब मगरहरू शिक्षित भए तर प्रशासनमा जोडिएनन्, शासकीय सोचको विकास भएन मगरहरूमा। पार्टीलाई गाली गरेर मात्र हुँदैन, मगरहरूमा शासकीय सोचको विकास हुनु पर्यो। मुख्यमन्त्री बन्छु भन्ने सोच हुनु पर्यो, प्रधानमन्त्री बन्छु भन्ने सोच हुनु पर्यो, सभामुख बन्छु भन्ने सोच हुनु पर्यो। तर त्यस्तो सोच छैन। पढ्ने, पैसा कमाउने, एनजिओमा जाने, आइएनजिओमा जाने, सुविधा भोगी हुने, घर बनाउने, अनि चाहिँ फोटो खिचाउने, यो संस्कारबाट पीडित भयो हाम्रो मगर समुदाय। यसकारण शिक्षित मगरहरूले पनि माओवादी पार्टीमा बस्ने कि नबस्ने भन्ने प्रश्न गर्न थाले। शिक्षित मगरहरूले माओवादी मगरमा बस्ने कि नबस्ने भन्नेमा चाहिँ प्रश्न गर्न किन गर्न थाले भन्दाखेरि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि राजनीतिक वैचारिक प्रशिक्षण हाम्रो अभाव भयो। त्यो कुरा सही हो। राजनीतिक वैचारिक रूपमा हाम्रो प्रशिक्षण पुगेन। राजनीतिक वैचारिक रूपमा प्रशिक्षण नपुग्दा हामी अलि अलमलमा पर्यौँ र जिल्लागत रूपमा, प्रदेशगत रूपमा हामीले हाम्रो पार्टीहरूले पनि त्यो टिमलाई अलिकति विनओभर गर्न सकेन, हामी आफूले सकेनौँ होइन। त्यसले गर्दा हामीले चाहिँ यहाँ सबै कुरा पार्टीले दोष भन्ने कुरा हुँदैन, त्यो कतिपय कुरा हामी पनि दोषी हुन्छौँ। त्यो पार्टीको अंश हामी पनि भएको हुनाले म आफै पाल्पा जिल्लाको इन्चार्ज भयो भने मैले पाल्पा जिल्लाको अरूलाई गाली गरेर त हुँदैन नि त, त्यो मैले जिम्मा लिनु पऱ्यो नि त त्यहाँ चाहिँ कति विकास गरियो भन्ने कुरा। त्यसकारण हामी सबै तत्त ठाउँमा साथीहरू जिम्मेवार छौँ, हामी सबै साथीहरू तत्त ठाउँमा जिम्मेवार छौँ। मैले हिसाब किताब गरेको हिसाबै गर्ने भने कम्युनल कन्सेप्टबाटै जाने हो भने मगर जिल्ला इन्चार्ज कति छन् अहिलेसम्म हिसाबै गरौँ, तथ्याङ्कै हेरौँ न, मगर जिल्ला इन्चार्ज कति छन् अहिलेसम्म? छैनन्, औँलामा गर्ने खालका छन् मगर जिल्ला इन्चार्जहरू। अनि मगरभित्र पनि महिलालाई जिल्ला इन्चार्ज विश्वास कम गरिन्छ, मगर महिलालाई जिल्ला इन्चार्ज कम विश्वास गरिन्छ। सिसिएनसम्म ढौढौले बडो मुस्किलले, प्रदेश सदस्यसम्म बडो मुस्किलले धौधौ होइन, जिल्ला सदस्यसम्म बडो मुस्किलले धौधौ, कार्यकारी पद दिने कुरामा अलि चाहिँ अलिक गाह्रो छ। जस्तै अहिले चाहिँ हाम्रो दुईटा प्रदेशमा चाहिँ महिला अध्यक्ष हुनुभएको छ, विमला केसी र चाहिँ गायत्री गुरुङ। यो चाहिँ राम्रो पक्ष हो, महिलाहरूले राम्रो प्रगति गर्नुभयो उहाँहरूले चाहिँ। मैले भन्न खोजेको के भने महिलाहरूले पनि अलिकति त्यो ठाउँबाट विकास गर्दा गर्दै हामी आफैले पनि कतै न कतै विकास गर्नमा हामी आफ्नो पनि ध्यान जाँदैन कहिले कसो। मैले भन्न खोजेको के हो भने पार्टी र मोर्चाको बिचको रिलेसनको बारेमा हेर्दाखेरि चाहिँ पार्टी र मोर्चाको रिलेसनको रूपमा चाहिँ पोलिसी मेकरहरूमा केही समस्या हुनसक्छ। फिल्डमा काम गर्ने साथीहरूमा त्यस्तो समस्या छैन, फिल्डमा काम गर्ने साथीहरूको त्यस्तो जटिलता देखिँदैन।
पोलिसी मेकरहरूमा अलिकति गाह्रो छ। तर अहिले विषय कस्तो आएको छ भने म ज्वलन्त कुरा भनिदिन्छु। अहिले चाहिँ पार्टीमा चाहिँ क्लस्टरको कुरा आइरहेको छ। अहिले एकदम राष्ट्रिय बहसको विषय बनेको छ। राष्ट्रिय सम्मेलनमा प्रतिनिधित्व गर्ने त्यो क्लस्टरको विषयबाट जाने भन्ने कुरा छ। त्यो क्लस्टरमा आदिवासी जनजाति क्लस्टर चाहिँ हाम्रो पार्टीले राखेन। त्यो गम्भीर बहसको विषय छ, गम्भीर बहसको विषय छ। यो बहसको विषय छ, मैले अरूलाई भन्दैन, यो गम्भीर बहसको विषय हो यो। मैले के भनेको छु भने कि त अब नेपालका आदिवासी जनजातिहरू जातिमा विकास भए, समाजशास्त्रीय हिसाबले, मानवशास्त्रीय हिसाबले अब उनीहरू जातिमा विकास भए, राजनीतिक पहुँचमा पुगे, सांस्कृतिक पहुँचमा पुगे, सामाजिक पहुँचमा पुगे, राजनीतिक पहुँचमा पुगे, सबै टोटल आर्थिक पहुँचमा पुगे है, अब उनीहरू जनजातिबाट जातिमा विकास भइसके भनेर समाजशास्त्रीय व्याख्या गर्नु पर्यो, तथ्य पुष्टि गर्नु पर्यो। नेपालमा कोही पनि चाहिँ आदिवासीहरू जनजातिको स्तरमा छैनन्, यिनीहरू जातिकै स्तरमा गइसके, त्यसकारण यिनीहरूलाई क्लस्टरमा राख्न पर्दैन भनेर पार्टीले डेफिनेसन दिनु पर्यो, पार्टीले जस्टिफिकेसन दिनु पर्यो। होइन भने आदिवासी जनजाति क्लस्टर किन आएन त? अर्को कुरा त्यसो भनिरहँदा अर्को जवाब कस्तो आउँछ भने, अर्को जवाब कस्तो हुन्छ भने यो माओवादी पार्टीमा आदिवासी जनजातिहरूको सङ्ख्या धेरै छ, बरु घटाउनुपर्छ, यो क्लस्टरको आवश्यक छैन भन्ने तर्क पनि कतै कतैबाट आएको छ, छेउछाउबाट, साइड साइडबाट, मेन ठाउँबाट आएको छैन, साइडबाट आएको छ। त्यसो भने मैले त लुम्बिनी प्रदेशमा मगर राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलनमा मैले भनेको थिएँ, लिखित रूपमा तपाईँहरूले लिखित रूपमा माग पेश गर्नुहोस् भनेको छु मैले, संस्थागत हिसाबले माग पेश गर्नुहोस्। मैले संयोजकलाई पनि भनेको छु, तपाईँहरूले राष्ट्रिय सम्मेलनको समसामयिक प्रस्ताव पास गर्दा आदिवासी जनजाति क्लस्टर राखियोस् भनेर माग गर्नुहोस् भनेको छु मैले। यो गर्नुपर्छ, अधिकारको निम्ति लड्नुपर्छ, अधिकारको निम्ति सङ्घर्ष गर्नुपर्छ, अस्तित्वको निम्ति सङ्घर्ष भन्ने डार्विनको सिद्धान्त हामीले बुझेका छौँ नि त। त्यो मार्क्सवादमा मात्र लागू हुने नि त अस्तित्वको लागि सङ्घर्ष, जीव विज्ञानमा पनि लागू हुन्छ नि त। त्यसकारण अस्तित्वको निम्ति सङ्घर्ष गर भन्ने सिद्धान्तलाई मार्क्सवादसँग मिलाउने कुरा हो त्यो। सत्ताको निम्ति सङ्घर्ष गर भनेर मार्क्सवादले भन्छ भने डार्विनले के भन्छ? अस्तित्वको निम्ति सङ्घर्ष गर भनेर भन्छ। त्यसकारण हामीले अस्तित्वको निम्ति सङ्घर्ष गर्नको निमित्त पनि आदिवासी जनजाति क्लस्टर राखियोस् भनेर राष्ट्रिय सम्मेलनले माग गर्नुपर्छ। त्यसो भयो भने नेताहरूलाई बोल्न सजिलो हुन्छ, सुरेश आलेलाई बोल्न सजिलो हुन्छ, बसन्त घरतीलाई बोल्न सजिलो हुन्छ। यही तहका, यही हाई प्रोफाइलका वर्षमान पुन अहिले चाहिँ बाहिर उपचारमा हुनुहुन्छ, उहाँहरू हाम्रो हाई प्रोफाइलका लिडर हुनुहुन्छ, उहाँहरूले बोल्न सजिलो हुन्छ। लगायतका हाम्रो हेडक्वार्टरलाई पनि बोल्न सजिलो हुन्छ, अध्यक्ष कमरेड प्रचण्डलाई पनि काम गर्न सजिलो हुन्छ। त्यसकारण मैले यो भन्न खोजेको के हो भने यो क्लस्टरको बारेमा अहिले जो जाल निकै तगडा बहस आइरहेछ अहिले धेरै ठाउँमा, जस्तै भन्नुहोस् लुम्बिनीमा मगरहरू प्रभावशाली होलान्, गण्डकीमा मगरहरू प्रभावशाली होलान्, कर्णालीबाट छैनन्, कर्णालीबाट छैनन् नि मगरहरू प्रभावशाली, कर्णालीको पार्टीबाट छैनन् नि, तपाईँको सुमको सुदूरपश्चिमको पार्टीबाट छैनन् नि मगरहरू प्रभावशाली, अनि 1 नम्बरको 2 नम्बरको पार्टीबाट छैनन् नि मगरहरू प्रभावशाली पार्टीभित्र होइन। 3 नम्बरमा भ्यालीमा अलि हुनु होला होइन, अलग कुरा हो। अथवा 3, 4, 5 बढी प्रभावशाली छ, 3, 4, 5 बढी प्रभावशाली होला। राजधानी भएको हुनाले सचेत मगर बस्नु भएको हुनाले यहाँ हुनसक्छ, मगरको सघन बस्ती भएको हुनाले अब गण्डकी र लुम्बिनीमा चाहिँ राप्तीमा होला, तर अन्तत मगरहरू प्रभावशाली छैन नि त, क्लस्टरबाटै आउनुपर्छ। तामाङहरू प्रभावशाली छैन नि अन्तत, थारूहरू प्रभावशाली छैन नि अन्तत, राईहरू प्रभावशाली छैन नि अन्तत। भने आफ्नो आफ्नो ठाउँमा छन्, आफ्नो आफ्नो बसोबासको क्लस्टर मिलेको ठाउँमा सघन बस्तीमा आदि भूमिमा छन् होला होइन। त्यसैले मैले भन्न खोजेको के हो भने क्लस्टरको बारेमा पनि अलिकति सैद्धान्तिक वैचारिक रूपमा छलफल र बहस गर्नुपर्छ। यसको बारेमा नेतृत्व टिमसम्म मेरो तपाईँहरूसँग मेरो सुझाव हो यो। अर्को कुरा म राष्ट्रिय सम्मेलनमा देशैभरिबाट केन्द्रित हुनुहुने सम्पूर्ण मगर क्रान्तिकारी नेता कमरेडहरूमा म के अनुरोध गर्न चाहन्छु भने वर्गीय मुक्ति, जातीय मुक्ति, क्षेत्रीय मुक्ति, लैङ्गिक मुक्ति, यो तिनवटै मुक्तिको एउटा सेटमा हाम्रो पार्टीको कार्यदिशा हो। जनयुद्धकालमा त्यही कार्यदिशा हो। वर्गीय निर्णायक हो, वर्गीय मुक्तियुद्ध निर्णायक हो। त्यसलाई सफल पार्नको लागि त्यसको अवयवहरू शाखाको रूपमा चाहिँ जातीय मुक्ति मोर्चा अनि चाहिँ अन्य अब लैङ्गिक मुक्ति मोर्चा, क्षेत्रीय मुक्ति मोर्चा, भेरी कर्णाली जस्तो उत्पीडित क्षेत्रमा, तराई जस्तो ठाउँहरूमा यसरी हेर्दा यो चाहिँ राष्ट्रिय मोर्चाहरूलाई हामीले सेटिङमा मिलाउँदाखेरि पहिलो प्रश्न वर्गीय भन्छौँ हामी, वर्गीय नै हो। वर्ग दृष्टिकोण क्लियर भएन भने जातीय दृष्टिकोण पनि क्लियर हुँदैन। त्यसकारण हाम्रो वर्ग दृष्टिकोण क्लियर हुनुपर्छ।
पहिला हामी कम्युनिस्टभित्रको मगर हो, यो कुरा बुझ्नु होला। मगरभित्रको कम्युनिस्ट भने नि कम्युनिस्टभित्रको मगर हो हामी चाहिँ, हामी त्यसरी हो। हामी पहिला कम्युनिस्ट भयौँ, त्यसपछि मगर राष्ट्रिय मुक्ति मोर्चाको जिम्मा लिएपछि बल्ल हामी मगर भयौँ। पहिला हामी माओवादी नै थियौँ, पहिला हामी सबै कम्युनिस्ट थियौँ सुरुमा आन्दोलनमा। त्यही पछि मात्रै चाहिँ आवश्यकताले मोर्चाहरू खडा भए, आवश्यकताले मोर्चाहरू खडा हुँदा त्यो मोर्चाको जिम्मा लिने कुरा भयो। अहिले मगर मुक्ति मोर्चामा बसेका साथीहरू धेरै ठाउँमा माओवादीको प्रभावशाली नेताहरू हुनुहुन्छ। अहिले मलाई अप्ठ्यारो लाग्यो, हाम्रो संयोजक चाहिँ गणेश सेलामी, म उहाँ मेरो हैसियतको मान्छे हो, उहाँ दैलेख जिल्लाको इन्चार्ज हुने मान्छे हो, तर उहाँलाई इतिहासमा के कारणले हो, कसको कुन के के पुगेन, उहाँ चाहिँ सिसेमा हुनु भएन। अनि त्यसरी गर्दा झन् गर्दा गर्दा त उहाँलाई त प्रदेश कमिटीमा पनि राखिएन। अनि गर्दा गर्दा त अहिले त मलाई राष्ट्रिय सम्मेलनको प्रतिनिधि हुनुभयो होला, त्यति वरिष्ठ नेता भनेको त उहाँलाई चाहिँ नाम कटाएर पहिला राखेर छन्, पहिला नाम कटाएर अहिले के सुवेदी थरको अर्को मान्छे पो राखेछ। हाम्रो यत्रोको सम्मेलनको प्रमुख पात्र नै राष्ट्रिय सम्मेलनको प्रतिनिधि हुने हैसियत राख्दैन भने अनि हाम्रो के हैसियत होइन? हो, यो निकै गम्भीर विषय। यो अध्यक्ष कमरेड प्रचण्डको दोष होइन, यो पार्टीको मेन लाइनको दोष होइन, यो तत्त ठाउँमा रहेका नेताहरूको दोष हो। तत्त ठाउँमा जो जो लिडरसिप छन् तिनी नेताहरूको समस्या हो। यो तिनले समस्या खडा गरिदिएपछि अध्यक्ष कमरेडलाई यहाँ आपत पर्छ, सङ्कट पैदा हुन्छ। त्यसकारण हाम्रो पार्टीले अहिले पनि भनेको कुरा के हो, अस्ति पनि हामीले प्रदेश सम्मेलनमा हामी सबै सायद प्रदेश सम्मेलनको कहीँ न कहीँ हामी प्रतिनिधित्व थियौँ होला, सबै सातवटै प्रदेशमा 11 गते अध्यक्ष कमरेडले भर्चुअल सम्बोधन गर्नुभयो, बागमतीमा प्रत्यक्ष, अन्त सबै ठाउँमा भर्चुअल। त्यसमा अध्यक्ष कमरेडले हामीले भनेको कुरा के हो भने हामी कतै न कतै बिग्रेका छौँ, हामी हिजोको जस्तै छैनौँ। हिजो गाउँ गाउँ बस्ती बस्ती जाने जनतासँग नजिक थियौँ, अहिले गाउँ गाउँ बस्ती बस्ती नजाने सहर सहर जाने जनताबाट टाढा छौँ। हिजो त्याग तपस्या बलिदान गर्नको निम्ति तयार थियौँ, अहिले हिजो मर्न तयार हुन्थ्यो, अहिले बाँच्न तयार हुन्छ। हो, हिजो पार्टीको एउटा आदेश र निर्देशनमा काम गर्थ्यौँ, अहिले पटक्कै गर्दैनौँ। हो, हिजो सम्पूर्ण दोष गल्ती कमजोरीहरूको आत्मसमीक्षा गर्थ्यौँ, आफूलाई दोष दिन्थ्यौँ, अहिले सबै दोष अरूलाई दिन्छ। यसकारण हामी कहीँ न कहीँ बिग्रिएका छौँ भनेर अध्यक्ष कमलले भने हो, यो समीक्षा गरे हो। त्यसो यो कुरा तपाईँ हामी पनि पर्छ, कहीँ न कहीँ तपाईँ हामी पनि पर्छ। त्यसैले यो कम्युनिस्ट पार्टीभित्र आत्मालोचना र आत्मा आलोचनाको प्रक्रिया र पद्धति हाम्रो पार्टीमा शान्ति प्रक्रिया पश्चात खासै लागू भएन। खासै लागू नहुँदा आलोचना गर्ने अवसर पनि मिलेन। आत्मालोचना गर्ने त कसैले नसोचे हुन्छ, कसैले गर्दैन। मैले गल्ती गरेँ भनेर अहिले कसैले भन्दैन। मैले गल्ती गरेँ भन्ने बित्तिकै ऊ फलपमा परिहाल्छ, ए यसले त गल्ती गरेछ भन्छ। भने आत्मसमीक्षा गर्नु, छातीमा हात राखो कसैले भन्दैन, स्याबासी नै गर्दैन क्या। अहिले पद छोड्ने साथीहरूले कसैले स्याबासी गर्दैनन्। ल साथीहरू लिनुहोस्, मैले चाहिँ पद छोडेँ, यो गर्दैनन्, लिनै पर्छ, नलिई हुन्न। पार्टी कस्तो बनाउने भन्ने चिन्ता अहिले छैन, तर म के बन्ने पार्टीमा भन्ने चिन्ता छ। मोर्चा कस्तो बनाउने, मगर राष्ट्रिय मुक्ति मोर्चा नेपाल कस्तो बनाउने भन्ने चिन्ता छैन हामीलाई, म के पदमा जाने भन्ने चिन्ता छ बढी हामीलाई। यो व्यक्तिवाद हो, यो पुँजीवाद हो। यो पुँजीवादको कारणले पैदा भएको व्यक्तिवादी आत्मकेन्द्रित व्यक्तिवाद हो। यो आत्मकेन्द्रित व्यक्तिवादले कहिले पनि सामूहिक रूपमा, सङ्गठन रूपमा, संस्थागत रूपमा सोच्दै सोच्दैन, उसले आफूलाई मात्र केन्द्रित राख्छ। सम्मेलनमा जाने हो भने म के बन्ने, मलाई के बनाउनुहुन्छ, म के बन्ने हो त्यहाँ गएर, मैले के पाउने हो त्यहाँ गएर, हो यस्तो छ अहिले। त्यसकारण यही भएर अध्यक्ष कमरेड प्रचण्डले हामी बिग्रेका छौँ, कतै न कतै लिक आउट भएका छौँ, हामी सोचिनुपर्छ भनेर हामी सबैले भन्यौँ। त्यसो म पनि के भन्छु भने मोर्चाको तर्फबाट हाम्रो श्रद्धेय कमरेड आले सर सबै आदिवासीको इन्चार्ज कमरेड हुनुहुन्छ। स्पेसल्ली भन्नुपर्दा मगर समुदायमा एक दुईवटा कुरा हामीले करेक्सन गर्नुपर्छ। हामीले मगर कम्युनिटीले अलिकति करेक्सन गर्नुपर्छ। के करेक्सन गर्नुपर्छ भन्दाखेरि हामी दार्शनिक हिसाबले हाम्रो कम्युनिटी अलिकति चाहिँ टोटलमा आदिवासी जनजाति नै र अलिकति मगरमा विशेषीकरण गर्दा मगर समुदायमा अधिभूतवादी चिन्तनधारा छ। दार्शनिक हिसाबले हामी त्रुटि, हाम्रो दृष्टिकोण, हाम्रो सोच्ने तरिका अलिकति अधिभूतवादी छ, द्वन्द्ववादी छैन हाम्रो। हामी त्यो कहिले कसो के देखाउँछ भने एकदम मैले त सत्य कुरा गर्ने हो, म सत्य भनेको सत्य हो, म सत्य, म झुट किन बोल्ने भनेर मान्छेले बिना मेसै त्यो कुन ठाउँमा सत्य बोल्ने, कुन ठाउँमा बोल्ने, कसरी बोल्ने, कहिले बोल्ने, कसको बिचमा बोल्ने भन्ने मेसै पाउनु। सत्य भनेको सत्य, निरपेक्ष सत्य, त्यस्तो हुँदैन। सत्य सापेक्ष हुन्छ। काङ्ग्रेसले लाग्ने सत्य, माओवादीले लाग्ने सत्य, एमाले लाग्ने सत्य एउटै हुन्न नि त। राजनीतिक सत्य धनीलाई लाग्ने सत्य र गरिबलाई लाग्ने सत्य एउटै हुन्छ। त्यसकारण निरपेक्ष सत्यमा विश्वास गर्ने मगरको प्रवृत्ति छ। सत्य बोल्नुपर्छ, साँचो बोल्नुपर्छ भन्ने नाममा आफैलाई घाटा पर्ने गरी बोलिरहन्छ। हेर्नुहोस्, यो प्रवृत्ति हामीले सच्याउनुपर्छ। यो पार्टीलाई भनेर हुन्न, यो हामी आफैले आत्मसमीक्षा गर्ने हो। यो जिनको प्रब्लम हो। यो हाम्रो अधिभूतवादी दृष्टिकोण छ हाम्रो चाहिँ, द्वन्द्ववादी दृष्टिकोण छैन हाम्रो चाहिँ। हाम्रो होल कम्युनल कल्चरको कुरा गर्दाखेरि अर्को कुरा, आदिवासी जनजातिहरूमा स्वाभिमान छ, स्वाभिमान छ, आदिवासी जनजातिहरू स्वाभिमान छ। त्यो मगर, त्यो त्यसको सन्तान भावनाले, शाखा भावनाले मगरमा पनि स्वाभिमान छ। स्वाभिमान आफैमा सही छ, स्वाभिमान झुक्नुहुन्न भन्ने छ, तर कहिले कसो झुक्नु पो हुन्न त, सम्झौता त गर्नुपर्छ नि त। तर सम्झौता भन्ने कुरा मगरको दिमागमा हुन्न, निरपेक्ष सङ्घर्षै हुन्छ। फेरि कहिले कसो त सम्झौता पनि त गर्नुपर्छ नि त, लेनदेन पनि त गर्नुपर्छ नि त, ब्यालेन्स पनि त गर्नुपर्छ नि त। परिस्थिति बदलिएको छ नि त। जनताकालमा पो सङ्घर्ष प्रथम हुन्थ्यो, अहिले त सम्झौता प्रधान छ नि त, समय बदलियो नि त, होइन? त्यस कारण कहिले कसो कस्तो हुन्छ भने अलिकति यो चिजलाई हामीले चाहिँ मतलब पक्रन नसक्दाखेरि स्वाभिमान क्या, त्यो स्वाभिमानलाई बचाउँछु बचाउँछु भन्दाखेरि हामी कहिले कसो फल्समा जान्छौँ। हामी मतलब डिप्लोमेटिक मतलब कन्सेप्ट हाम्रो छैन, कूटनीतिक सोचको विकास हामीले गरिसकेकै छैनौँ। यो भनेको शासकीय सोचको अभाव हो। यो कुरा हामीले गर्ने समीक्षा, मैले भनेको कुरा हामीले गर्ने समीक्षा, यो पार्टीलाई दोष दिने होइन, हामीले गर्ने समीक्षा हो। स्वाभिमानको नाममा अनावश्यक रूपमा रिजिड हुने कुरा, जड हुने कुरा, यान्त्रिक हुने कुराले घाटा पार्छ हामीलाई। स्वाभिमानले हामीलाई त्यहाँनिर अप्ठ्यारो पार्छ। यसको मतलब दलाली गर भने होइन, फेरि फ्लेक्सिबिलिटीलाई अलिकति ख्याल गर्नुपर्छ भने। दोस्रो कुरा, स्वाभिमान पछिको इमान। इमान हाम्रो मगरमा सबभन्दा सम्पत्ति इमान हो। बेइमानी गर्नुहुन्न है, हाम्रो जातले त दिएको हो, कसैलाई बेइमानी गर्नुहुन्न भनेर चाहिँ भन्छ। त्यो कुरा ठिक हो, बेइमानी गर्नुहुन्न। दार्शनिक रूपमा चाहिँ चिन्तन गर्ने रूपमा हामी बेइमानी गर्नै हुन्न। किन बेइमानी? अझ हामी माओवादी झन् इमान्दार, क्रान्तिकारी माओवादी झन् इमान्दार हुनुपर्छ भन्ने छ कि। एक जिनको हिसाबले मगर बेइमानी गर्नुहुन्न, कल्चरली पनि त्यस्तो आयो। अर्को माओवादी दर्शनशास्त्रमा झुट बोल्नुहुन्न, बेइमानी गर्नुहुन्न भनेपछि बेइमानी गर्नुहुन्न भन्ने छ। तर कहीँ के हो भने कहिले कसो चाहिँ इमानको नाममा होइन, हामी इमान्दार बन्ने नाममा हाम्रो सृजनशीलता हराउँछ, हाम्रो सृजनशीलता नै हराउँछ, हाम्रो सृजनात्मक सोचको विकास नै हुँदैन हाम्रो चाहिँ। यो हो समस्या हाम्रो। यसले गर्दा हामीलाई समयको गति तीव्र गतिमा अगाडि बढेको छ, समाज पुँजीवादमा अगाडि गइसक्यो, हामी अझै पनि सामन्तवादको धर्राबाट सोचिरहेछौँ। समाज चिल बनेर अगाडि गइसक्यो, समय निकै चिल बनेर अगाडि बढिसक्यो, माथि माथि गइसक्यो, हामी कुखुरो बनेर ढुस्कुन खोज्साइरहेको छौँ। यो मगरको समस्या हो। पोलिटिकल फ्लेक्सिबिलिटीको चाहिँ हाम्रो ज्ञान छैन हामीसँग। राजनीतिक लचकता भन्ने कुरा हामीले कहिले प्रयोग गर्दैनौँ हामीले चाहिँ। र यसले गर्दाखेरि पनि हामी आफै पनि मगर समुदायहरू अलिकति रिजिटेसनमा फस्छौँ हामी चाहिँ, जडतामा हामी फस्दिन्छौँ हामी चाहिँ, होइन? कयौँ कुरा आफूले जितिन्छ भने त सानो कुरा सम्झौता गर्नु पर्यो नि त। जस्तै कहीँ अब त सांसदको टिकट ल्याउने कुरा हुन्छ, अब त मेयरको टिकट ल्याउने कुरा हुन्छ, होइन? टिकट ल्याउने बेलामा कहिले कसो सम्झौता चाहिँ गर्नुपर्छ कहीँ न कहीँ वरपर। हाम्रो कम्युनिटीले टिकट पाउने छ भने कहीँ न कहीँ कसैले कसैले त ब्यालेन्स त गर्नु पर्यो नि त, परेन होइन? त्यस कारण मैले भन्न खोजेको के भने हाम्रो समुदायले गर्नुपर्ने आत्मसमीक्षाको विषय मात्रै भनेको यहाँ मैले। मगर हुनुको नाताले कैयौँ हाम्रा चाहिँ ऐतिहासिक चिन्तन समस्याहरू छन्, यसलाई हामीले करेक्सन गर्नुपर्छ, यसलाई विकास गर्नुपर्छ।
यसलाई विकास गर्ने भनेको मार्क्सवाद, लेनिनवाद, माओवादलाई राम्रो तरिकाले समेट्ने हो। मार्क्सवादी, लेनिनवादी, माओवादी दृष्टिकोणको राम्रो विकास गर्ने हो। ऐतिहासिक, द्वन्द्वात्मक, भौतिकवादी दर्शनशास्त्रलाई राम्रो तरिकाले अध्ययन गर्ने, यही कुरा हो। अहिले समेट्ने यसैमा हो। हिजो हामी अहिले हामी हाम्रो नारा, अब हाम्रो कार्यदिशा, हाम्रो अध्यक्ष कमरेड प्रचण्डले हामीलाई के भन्नुभएको छ भने हाम्रो पार्टीको लाइन के चाहिँ समाजवादी कार्यदिशा भन्ने छ। हिजो जनयुद्धकालमा राजतन्त्र थियो, सामन्तवाद थियो, सामन्तवादको राजनीतिक शासन प्रणाली थियो, सामन्तवादको विरुद्ध लड्ला पुँजीवाद एक स्टेप, सामन्तवाद भन्दा पुँजीवाद एक स्टेप प्रगतिशील भनेर हामी जनवादी क्रान्तिको नारा लगाउँछौँ। सामन्तवादलाई अन्त्य गर्ने क्रान्ति जनवादी क्रान्ति थियो। अब यो पुँजीवादको स्थापित भयो, सामन्तवाद अन्त्य गर्यो, पुँजीवाद स्थापित भयो। हामीले चाहेको राष्ट्रिय पुँजीवाद आएन, हामीले नचाहेको दलाल पुँजीवादले जरो गाड्दैछ। अब यो दलाल पुँजीवाद भनेको साम्राज्यवादको एजेन्डा हो, यसको विरुद्ध निर्मम सङ्घर्ष गर्नुपर्छ भनेर अब समाजवादी क्रान्तिको बाटो हो त्यो, अब जनवादी क्रान्तिको बाटो होइन त्यो। समाजवादीको क्रान्तिको बाटो भनेको अमेरिकी साम्राज्यवाद विरुद्धको बाटो, लडाइँको बाटो, भारतीय विस्तारवाद विरुद्धको लडाइँको बाटो, अथवा संसारका शक्तिशाली साम्राज्यवाद र विस्तारवाद विरुद्धको हाम्रो नेपाललाई राष्ट्रिय स्वाधीनताको झन्डालाई उँचो बनाउने बाटो हो। यो हो समाजवादी क्रान्तिको बाटो। हामी पुँजीवादमा छौँ, हामी पुँजीवादमा प्रवेश गरिसक्यौँ, पुँजीवादमा प्रवेश गरिसक्यौँ, पुँजीवादमा प्रवेश गरिसकेका हौँ। त्यो म एउटा उदाहरण के दिन्छु भने पहिला पहिला हाम्रो साथीहरूलाई चाहिँ यो बन्नुहोस् ऊ बन्नुहोस् भन्दा मान्थेनन्, त्यो सामन्तवाद थियो कि अगाडिको मुख्य अगुवाले जे भन्यो त्यही मान्ने भयो, अगाडि दाईहरूले गर्नुहुन्छ दिदीहरूले गर्नुहुन्छ भन्ने थियो कि। अहिले के छ थाहा छ, म बन्छु म बन्छु म बन्छु, दाई पनि ख्याल गर्दैन, दिदी पनि ख्याल गर्दैन, अगाडि सर नि ख्याल गर्दैन, म्याडम नि ख्याल गर्दैन, सिनियर को को छ भन्ने नि ख्याल गर्दैन कि म पनि हाल्छु नि किन नबन्ने हो। यो हो, यो पुँजीवाद हो होइन। पुँजीवाद भनेको व्यक्तिवाद हुन्छ, व्यक्तिवाद भनेको मोहवाद हो, मोहवाद भनेको पद हो। यो पुँजीवादमा सांस्कृतिक हिसाबले, वैचारिक हिसाबले हामी त्यता ओरिएन्टेसनमा गइसक्यौँ हामी चाहिँ। त्यसले गर्दा अब हामी मगर राष्ट्रिय मुक्ति मोर्चाले ल्याउने बाटो के हो भने समाजवादी क्रान्तिको बाटो। समाजवादी क्रान्तिको बाटोमा सम्पूर्ण राष्ट्रिय मुक्ति मोर्चाहरू स्वाधीनताको निमित्त अगाडि बढ्ने हो। अर्को कुरा म अन्तिममा जोडेँ, हामीले चाहिँ राष्ट्रिय स्वाधीनताको कुरो त गर्ने, राष्ट्रियताको कुरो त गर्ने, तर आन्तरिक राष्ट्रिय र बाह्य राष्ट्रियतालाई ठिक ढङ्गले बुझ्न नसकेको यो हाम्रो समस्या छ। यो कुरा सुरेश सरले अलि बढी विचार गर्नुहोला। हाम्रो राष्ट्रियता दुईटा छन्, एउटा आन्तरिक राष्ट्रियता, अर्को बाह्य राष्ट्रियता। आन्तरिक राष्ट्रियता भनेको हाम्रो देशभित्रको शासक जाति विरुद्धको सङ्घर्ष, सम्पूर्ण शासित जातिहरूले, उत्पीडित जातिहरूले गर्ने सङ्घर्षको झन्डा हो। उत्पीडित समुदायहरूले उत्पीडक समुदायको विरुद्धमा गर्ने सङ्घर्ष हो। अहिले हामी नेपालको सन्दर्भमा राष्ट्रिय एकता भनेको चाहिँ हाम्रो समुदाय बीचको एकता हो, आन्तरिक राष्ट्रियता, शासक जाति र शासित जाति, शासक जाति र शासित जाति बीचको एकतालाई हामी चाहिँ सुदृढ गर्नुपर्छ। त्यो भनेको समानुपातिक समावेशीको सिद्धान्तको आधारमा गर्ने भन्ने हो। समानुपातिक समावेशीको सिद्धान्त, समावेशी मात्र होइन, फेरि समावेशी भनेको 100मा 1 हुन्छ, समानुपातिक भनेको उसको समुदायको जनसङ्ख्या जति छ त्यसको अनुपातको आधारमा समावेश हुने भन्ने हो। अहिले तपाईँहरूले चाहिँ पार्टी सदस्यताको आधारमा तपाईँहरूले राष्ट्रिय सम्मेलन प्रतिनिधि, प्रदेश सम्मेलन प्रतिनिधि पाउनुभयो नि त होइन, पार्टी सदस्यताको आधारमा हो, त्यो समानुपातिक प्रतिनिधित्व हो। त्यो भूगोलको हिसाबले एक जिल्ला एक प्रतिनिधि भयो, भूगोलको हिसाबले एक पालिका एक प्रतिनिधि भयो, तर समानुपातिक हिसाबले त्यहाँको सदस्य कुनै पालिकाले धेरै पार्टी सदस्यता बनाए त्यहाँ धेरै प्रतिनिधि बने, कुनै पालिकाले बनाएनन् भूगोल मात्रै पाए। हो, ठिक त्यस्तै समानुपातिक समावेशीको सिद्धान्त भनेको के हो भने जनसङ्ख्याको आधारमा हो। त्यसकारण अहिले नेपालमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको सिद्धान्तलाई हाम्रो पार्टीभित्र स्थापित गर्नुपर्छ भन्ने हो। हामीले नेपालका सबै आदिवासी जनजातिहरूले, हाम्रो मोर्चाहरूले त्यो भन्ने हो। यसकारण अहिले क्लस्टरको कुरा त्यताबाट आयो होइन। त्यसकारण आन्तरिक राष्ट्रियतालाई हामीले मजबुत नगरिकन बाह्य राष्ट्रियताको कुरा, अब भारतको कुरा, अमेरिकाको कुरा मात्रै गर्ने कुरा होइन, लड्ने कुरा त हुने भयो माटोको माया, तर भित्र आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्नुपर्छ। त्यो भनेको आत्मनिर्णयको अधिकारको कुरा हो। जातीय स्वायत्त शासन र आत्मनिर्णयको अधिकारको सिद्धान्तलाई हाम्रो नारा पनि छ, संयोजक लेख्नु भएको छ कार्यालयले, जातीय स्वायत्त शासन र आत्मनिर्णयको अधिकारलाई मार्क्सवादी ढङ्गले हाम्रो पार्टीमा लागू गर्ने हो। जातीय स्वायत्त शासन भनेको चाहिँ मार्क्सवाद भित्रै पर्छ, आत्मनिर्णयको अधिकार भनेको मार्क्सवाद भित्रै पर्छ, मार्क्सवाद भन्दा बाहिर खोज्नु पर्दैन।
यो चाहिँ जातीय स्वायत्त शासनको चाहिँ अभ्यास लेनिनले चाहिँ रुसमा गर्नुभयो, आत्मनिर्णयको प्रयोग लेनिनले रुसमा गर्नुभयो, जातीय स्वायत्त शासनको अभ्यास माओले चीनमा गर्नुभयो, संसारमा मार्क्सवादी ढङ्गले प्रयोग भए हो। नेपालमा पनि त्यही ढङ्गले जातीय स्वायत्त शासन र आत्मनिर्णयको अधिकारको सिद्धान्तलाई टेकेर मगराज स्वायत्त राज्य बनाएको, तामसालिङ स्वायत्त राज्य बनाएको, यही हो शिक्षा, त्यही हो मार्क्सवाद लेनिनमा भन्ने कुरा। जो प्रश्न उठ्छ त्यसलाई अध्ययनको अभाव मान्नुपर्छ, त्यसलाई गलतै त नभनौँ, त्यो अध्ययनको अभाव हो। समाजशास्त्रीय ज्ञान नभएको, मानवशास्त्रीय ज्ञान नभएकोलाई भन्नुपर्छ। यो पार्टीभित्र जातीय कुरा नगर भन्ने कुरा, पार्टीभित्र उत्पीडनको कुरा गर्ने हो, पार्टीभित्र विभेदको कुरा गर्ने हो। पार्टीभित्र उत्पीडन र विभेद भएको छ, शोषण भएको छ भने मात्र कुरा गर भन्ने तर्क आउँछ नि, हो ठिक त्यही हो। उत्पीडन र विभेद शोषण विशुद्ध आर्थिक आधारमा मात्र हुँदैन। उत्पीडन, विभेद, शोषण विशुद्ध आर्थिक आधारमा मात्र हुँदैन, सामाजिक आधारमा पनि हुन्छ र यहाँ यो हाम्रो समाजमा छ र यसको प्रतिबिम्ब हाम्रो पार्टीमा पनि परेको छ भनेर सैद्धान्तिक वैचारिक बहस गर्ने हो, झगडा गर्ने होइन। त्यसकारण म के भन्न चाहन्छु भने मगर राष्ट्रिय मुक्ति मोर्चाका नेताहरूले के बुझ्नु पर्यो भने अहिले हामी जनयुद्धमा छैनौँ, अहिले हामी चाहिँ एकदम जनआन्दोलनमा छौँ, अहिले हामी जनवादी क्रान्तिमा छैनौँ, अहिले हामी समाजवादी क्रान्तिको तयारीमा छौँ, होइन? अहिले हामी सशस्त्र क्रान्तिको यात्रामा छैनौँ, अहिले शान्तिपूर्ण यात्राको अभियानमा छौँ। यो समय र परिवेशलाई हेरेर हामीले चाहिँ हाम्रो बहसलाई अत्यन्त बौद्धिक बनाउने हो, पतमूर्ख बहस गर्ने होइन, बौद्धिक बहस गर्नुपर्छ। निकै सैद्धान्तिक वैचारिक हिसाबले छलफल गर्नुपर्छ, कहाँनिर हो नपुगेको, के हो नपुगेको, होइन? यो कुरालाई चाहिँ लिडरसिप टिमसँग बसेर छलफल गर्नुपर्छ। यो कुरालाई जातीय मामिलाको हाम्रो इन्चार्ज कमरेड हुनुहुन्छ सुरेश आले सर, उहाँले चाहिँ राम्रो तरिकाले तपाईँलाई झन् मसिनो तरिकाले भन्नुहुनेछ। म यति कुरा राख्दै हाम्रो यो चाहिँ मगर राष्ट्रिय मुक्ति मोर्चा नेपाल निकै ऐतिहासिक महत्त्वको, निकै पार्टीको शक्तिशाली आधार क्षेत्रको एउटा मोर्चा हुनुको नाताले मगराज स्वायत्त सरकारको एउटा मतलब कमिसारेट, राजनीतिक कमिसारको मोर्चा हुनुको नाताले युद्धकालको अहिले पनि त्यस्तै मोर्चा गर्ने भन्ने मिल्दैन। अहिले पार्टीले नै प्रत्यक्ष कमान गर्छ, अहिले पार्टीले नै सिधा सिधा कमान गरिदिन्छ। त्यसले गर्दाखेरि पार्टीलाई शक्तिशाली बनाउनको लागि अहिले हाम्रो पार्टीमा अलि निराशाको समस्या छ, अलि अराजकताको समस्या छ, होइन? यो निराशा र अराजकताको समस्यालाई अन्त्य गर्नको लागि हामीले राम्रो तरिकाले मगर राष्ट्रिय मुक्ति मोर्चालाई शक्तिशाली बनाउने, हामी सङ्गठित गर्ने र सम्पूर्ण हामी मात्रै माओवादी बन्ने होइन, सबै मगरलाई 18 लाख मगरहरूलाई, 19 लाख मगरहरूलाई माओवादी बनाउने निम्ति यो मगर राष्ट्रिय मुक्ति मोर्चालाई शक्तिशाली बनाउनुपर्छ। यो शक्तिशाली बनाउने उद्देश्यका साथ आजको हाम्रो चाहिँ राष्ट्रिय सम्मेलन भइराखेको छ। यसमा त एउटा राजनीतिक मैले हेरेँ प्रतिवेदनको चाहिँ एउटा सामान्य खाका हेरेँ, निकै राम्रो प्रतिवेदन अध्यक्ष कमरेडले लेख्नुभएको छ। मेहनत गरेर इतिहास र पहिचानको बारेमा राम्रो लेख्नुभएको छ, सैद्धान्तिक स्तरमा राम्रो लेख्नुभएको छ, साङ्गठनिक स्तरमा राम्रो प्रतिवेदन पेश गर्नुहुनेछ तपाईँहरूको बिचमा। मैले मोटामोटी हेरेँ। त्यसकारण प्रतिवेदन पारित हुन्छ, विधान पारित हुन्छ, त्यसपछि नेतृत्व बन्ने कुरा हुन्छ, नेतृत्वमा काम गर्ने टिम नै अगाडि आउने हो। म तपाईँलाई अन्तिममा भने, नेतृत्वमा आउँदाखेरि काम गर्ने भनेर आउने हो। नेतृत्वमा आउने भनेको लोगो लाउने, कुर्सीमा बस्ने, सम्मान पाउने, स्यालुट खाने, यस्तो तरिकाले नेतृत्वमा आउने होइन। नेतृत्वमा आउने भनेको झोला बोकेर हिँड्ने हो, समय बर्बाद गर्ने हो, पैसा बर्बाद गर्ने हो, सारा दुःख भोग्ने हो, सबै झेल्ने हो भने नेतृत्वमा आउने हो। जस्तै यहाँबाट भेरी कर्णाली बैठक बसाल्न जानु पर्यो, यहाँबाट पूर्व बैठक बसाल्न जानु पर्यो, उसो भने जुम्लाको जिल्ला समिति बैठकमा जानु पर्यो, तयार हुनुपर्छ। मतलब क्रियाशील फिल्डमा काम गर्ने फिल्ड वर्कर साथीहरू लिडरसिपमा चाहिँ तयार हुनुपर्छ। बौद्धिक हिसाबले काम गर्ने साथीहरू आफ्नो ठाउँमा हुन्छ, साङ्गठनिक हिसाबले काम गर्ने साथीहरू आफ्नो ठाउँमा हुन्छ, राजनीतिक वैचारिक हिसाबले काम गर्ने साथीहरू आफ्नो ठाउँमा हुन्छ। सबै साथीहरूले आफ्नो चाहिँ औकात र हैसियत अनुसार जिम्मेवारी लिने। त्यसले गर्दा हाम्रो मोर्चालाई अबको राष्ट्रिय स्वाधीनताको लडाइँमा शक्तिशाली मोर्चाको रूपमा उभ्याउनको लागि, हाम्रो पार्टी माओवादी केन्द्रको शक्तिशाली मोर्चाको रूपमा स्थापित गर्नको निम्ति यो सम्मेलन पूर्ण रूपमा सफल होस्। जुझारु, क्रान्तिकारी र सङ्घर्षशील वैचारिक, राजनीतिक र साङ्गठनिक नेतृत्व तयार होस्, यही शुभकामना दिँदै मेरो भनाइ राख्छु। लाल सलाम।